हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ मेरो नयाँ ब्लगमा। आजको ब्लग चाहिँ सुरु भएको छ गाइज। म चाहिँ फाइनल्ली मेरो गाउँमा, मलामी डाँडा भन्छ गाइज यसलाई होइन। आज हेर्न सक्नुहुन्छ फ्रेसमा छ, एकदम फ्रेस छ मौसम पनि एकदम। डाँडा पाखाहरू हेरौँ न खतरा खतरा देखिरहेको छ पछाडिहरू होइन। अनि म चाहिँ सानसानोमा चाहिँ यतातिर खुब आउँथेँ होइन। आजभोलि चाहिँ फेरि कामको व्यस्तता अनि आफ्नो भनौँ न प्लानिङमा हिँड्दा हिँड्दै यो गाउँमा धेरै भयो नि त नआएको। अहिले त पुरै चेन्जिङ भएको रहेछ गाइज होइन। हेर्न सक्नुहुन्छ पुरै डाँडा र पाखा यस्तो भएको छ, यस्तो छ गाइज होइन। हेर्न सक्नुहुन्छ यस्तो भएको छ। अनि सो आज म फेरि यतातिर यसो आइरहेको थिएँ अनि घरमा बस्दा नि एकदम झ्याउ लागिरहेको छ। अनि त्यही भएर यत्तिकै घरबाट निस्किरहेको थिएँ। म बिरामी भएर यार गाइज होइन, यस्तो टाउको दुखेर अब एक दिन झरीमा रुजेको चाहिँ बबालै बिरामी भयो, 3 दिनसम्म बिरामी भयो। अनि सो त्यसपछि चाहिँ म आज यसो फ्रेस भएर निस्किरहेको थिएँ। भर्खरै मुखसुख धोएको भएर अलि मुख पनि हल्का चेन्जिङ देखिरहेछ। पछाडि हेर्न सक्नुहुन्छ सिन पनि खत्रै आइरहेछ होइन। आज बबालै भ्यू छ आज हेर्न। सबैभन्दा पहिला चाहिँ यो कुस्मा सायद होइन तपाईँहरूलाई थाहा छैन होला, यो देखिने बजार चाहिँ कुस्मा भन्छ गाइज। म चाहिँ अहिले फिलहाल यो मलामी डाँडा स्थितबाट भिडियो गराइरहेको छु। यो डाँडालाई चाहिँ मलामी डाँडा भन्छ। देख्दा सानो तर सुन्दर छ। यो चाहिँ खानेपानी ट्याङ्कीहरू छ गाइज यतातिर होइन। अनि यो चाहिँ अब हाइवे रोड भइहाल्यो। यो चाहिँ अब तपाईँको साइकल चोक जोड्ने मार्ग भइहाल्यो। अनि यहाँ चाहिँ हल्का ऊ त्यो पारी चाहिँ पिपलटारी भन्छ गाइज। अनि यहाँ चाहिँ सानो बजार। अनि यो देख्न सक्नुहुन्छ फेरि यो छाप्रो के होला भन्ने हुन्छ नि त। यो खानेपानीको अब जमिनबाट पानी सञ्चालन गरेको छ गाइज होइन। त्यही हो, अब जमिन मुनिबाट गाइज पहिले ट्याङ्कीमा पानी एउटा अलि टाढाबाट ल्याउँथ्यो। त्यहाँको जनताहरूले चाहिँ पछि प्लानिङ चेन्ज गरेर चाहिँ के भएछ र फेरि अब पानी नलिने नदिने भन्ने शर्त गराएर फेरि हामीले यहाँ जमिन मुनिबाट फेरि पानी सञ्चालन गरेको छ। मेसिन ल्याएर मेसिनले तल 100-200 मिटर जति खनेर गाइज पुरै खतरा बनाएको छ नि त। पानी त्यहाँबाट निक्लिरहन्छ, मोटर लगाएको छ। यस्तो ठाउँ छ गाइज हेर्नु, हरियो वन नेपालको धन होइन। आज त मौसम पनि त्यो हिमाल हो गाइज, ऊ त्यो देख्नु भएको छ नि त्यो हिमाल हो। तर त्यहाँको सिनहरू पनि खतरा छ गाइज। आज चाहिँ पुरै कुहिरो कुहिरोले हिमाल पनि देखिएको छैन राम्रोसँग। अनि म चाहिँ यहाँ यत्तिकै आइरहेको छु गाइज होइन। म चाहिँ आज यत्तिकै आइरहेको छु यतातिर, क्यामेरा पनि फोहोर भइरहेको छ। यत्तिकै आइरहेको थिएँ अनि फेरि यहाँ टाइम पास पनि भएन। अनि त्यही भएर यसो हल्का माथितिरबाट यसो यहाँ कसले बाख्रा चराइरहेको छ भनेर यसो हेर्न आएको थिएँ। अनि झ्याउ लाएर ब्लगिङ गरेको गाइज। सो अन्तिमसम्म हेर्नु होला। Thanks for watch and next episode. यो चाहिँ खानेपानीको ट्याङ्की हो गाइज होइन। कुस्मा नगरपालिका अवस्थित रहेको छ। यो चाहिँ ट्याङ्की लामो समयदेखि निरन्तरता यहीँ रहेको छ। सो सबैजनाले यसलाई मर्मत गर्ने सेटिङ त गर्यो, तर कार्यदलहरूले यसको अस्तहरू केही अहिले देखापनमा मात्र भएको हुनाले चाहिँ यस्तो यो ट्याङ्की चाहिँ फेरि मर्मत गर्न, पुनर्स्थापना गर्न फेरि हालमा पुगिसकेको छ। अब ऊ वहाँ देख्न सक्नुहुन्छ पुरा चौरै चौर छ गाइज होइन। यसलाई चाहिँ मलामी डाँडा भन्छ। तपाईँहरूले चाहिँ आजको ब्लगमा चाहिँ देख्नुपर्ने मेन भनेको कस्तो कस्तो भने तपाईँहरूलाई म आज एकदम स्याभेज कुराहरू देखाउँछु। यो चाहिँ गाइज होइन हाम्रो ठाउँको अब के भन्ने तपाईँहरूले शहीद पार्क भनेर मान्छेहरूले शहीद पार्क घोषणा गरे यसलाई होइन। तर खल्ली बल्ली शहीद पार्क यस्तो खोया जस्तो शहीद पार्क बनाएका छन्। यी गेट पनि पुरै मर्मत गर्ने कुरा गर्छन्, तर घुसौरी नेताहरूले चाहिँ खातेहरू पारा गरिहाले। अनि शहीद गेटमा छुट्याएको पैसा जति ग्याम छाने अनि चाहिँ यो शहीद गेट भनेर चाहिँ देखाउनको लागि मात्र बनाएको गाइज होइन। अनि यो गाइज यो चाहिँ चौतारा धेरै लामो समयपछि यहाँ चाहिँ हामी सानो सानोमा चाहिँ गाइज होइन यो चौतारा यस्तो बबाल छ। म तपाईँहरूलाई टाढाबाट फोटो खिच्छु गाइज। यो चौताराको नाम चाहिँ मलामी डाँडा हो। यहाँदेखि तपाईँले कुस्माको बजार अनि तपाईँको बलेवाको बजार अनि पाङ अनि तपाईँको फलेवास कुर्गातिरको भ्युजहरू राम्रोसँग देख्न सक्नुहुन्छ होइन। यहाँदेखि पुरै अब बाजुङतिर पाटीचौरहरूतिर बितलब अब हाम्रो गाउँ यो भइहाल्यो होइन। खानेपानी ट्याङ्कीतिर सब भ्युजहरू यहाँबाट देख्न सक्नुहुन्छ। ऊ त्यो छाप्रो देख्नुभएको छ गाइज। यो चाहिँ तपाईँको शहीद पार्कमा बस्न सत्तल बनाएको थिएँ, तर यहाँका भुसौडीहरूले पुरै भाँचे बाँदर प्रवृत्ति बढेर होइन। तर यो चौतारामा चाहिँ गाइज होइन मैले धेरै यो चौतारामा गाइज म सानो सानो कुराहरू एकदम सम्झनामा लिन चाहन्छु होइन। यो चौतारामा चाहिँ केटाहरू सब आइन्थ्यो होइन सानो सानोमा। अनि हामी चाहिँ बाख्रा चराउने, कसैले भैँसी चराउने, कसैले गोरु चराउने गरिन्थ्यो। अनि यो चौतारीमा बसेर चाहिँ हामी चटक्क लाएर यहाँ बसेर हामी तास खेल्थ्यौँ गाइज होइन। तास खेल्ने खतरा रमाइलो गरिन्थ्यो होइन। म्यारिज खेल्ने, कलब्रेक खेल्ने सब गरिन्थ्यो। तर आज यो पुरै डाँडा सुनसान भएको छ। केटाहरू कोही पनि छैन गाइज होइन। सब केटाहरू सब विदेशतिर, कोही कहाँ कोही कहाँ गएछन्।
भ्युज पनि खतरा देखिन्छ, हेर्नु न। बस्नको लागि त खत्रै छ नि यो ठाउँ त, तर यहाँ अब के गर्ने, सरकारै गतिलो भएन हाम्रो देशको। अनि सबै केटाहरू सब विदेशतिर जानै पनि बाध्यता आयो। हेर्नुहोस् भ्युज पनि खतरा देखिन्छ नि त यो ठाउँबाट। तपाईँहरू आउनुभएको छैन भने welcome गर्न चाहन्छु यो ठाउँमा होइन। यदि तपाईँहरू एकचोटि घुम्नै आउँदैमा केही फरक पर्दैन, पुरा रमाइलो छ नि त, हेर्न सक्नुहुन्छ होइन। पछाडि अब यो चौतारा टक्क लगाएर डेटिङ आउँछन् धेरै जस्ता केटाकेटीहरू यो चौतारामा डेटिङ आउँछन् होइन। अब हेर्न सक्नुहुन्छ पछाडि पनि खतरा भ्यू छ होइन, पछाडि पनि सिनहरू देख्नुभयो होला, पुरा त्यो भ्युजहरू चाहिँ अब बवालै छ। म चाहिँ यहाँबाट फदाल्छु है गाइज, फदालियो। सो फाइनल्ली भन्नुपर्दा म चाहिँ आज मेरै गाउँमा यसो यो ठाउँमा के यो ठाउँमा म धेरै लामो समय भयो नआएको, लगभग 5-6 महिना जति भयो गाइज होइन। अनि त्यही भएर यसो घुम्न आउनु पऱ्यो। अनि तपाईँहरूलाई कस्तो ठाउँ रहेछ भन्ने एउटा सङ्कोच हुन्छ नि त, त्यही भएर चाहिँ ल हेर्नुहोस् म प्रतीक्षालयमा आएको छु। यो चाहिँ माओवादी पार्टीले बनाएको एउटा शहीद पार्कको लागि निर्माण गरेको शहीद पार्क हो। तर प्रतीक्षालय पनि बनाएको थियो राम्रै, पछि भगौटेहरूले पुरै भाँचेर चाहिँ प्राङ पुराङ चोरी भयो यहाँका सामानहरू। अनि चौतारीहरू पनि यो चाहिँ पछिल्लो समयमा स्थापना भएको चौतारा, तर त्यो चाहिँ एकदम पुरानो चौतारा। यो चाहिँ तपाईँहरूलाई पनि यो ब्लग हेर्नुभएको छ भने कोही कोही आफ्नो गाउँटोलको मान्छे हुनुहुन्छ भने उहाँलाई थाहा हुनसक्छ। यो मलामी डाँडा हो। सानो सानोमा चाहिँ यो गाउँका मान्छेहरूले चाहिँ लास लिएर आउँदाखेरि बिसाउने ठाउँ भन्छ यसलाई मलामी डाँडा। ऊ वहाँदेखि मान्छेहरू, ऊ वहाँ माथि माथिका मान्छेहरू आउनुहुन्थ्यो। अनि त्यो बाटो हुँदा हुँदै यो चौतारामा बिसाउने, अनि यो चौरहरूमा बिसाउने, अनि त्यसपछि चाहिँ यो चौरमा नि, यो चौतारामा नि बिसाएर यहाँ चाहिँ बिसाएर अनि बल्ल अनि त्यसपछि अनि आर्यघाटतिर लान्थे। सो आज यो मलामी डाँडातिर घुम्नको लागि रमाइलो छ नि त ठाउँ, त्यही भएर यसो रमाइलो आफ्नो गाउँतिरको यसो सिनहरू पनि खिच्नु पऱ्यो भनेर चाहिँ यसो आएको गाइज होइन। अनि यो ठाउँमा पहिले पहिले मेरो साथीहरू इनफ थिए होइन, सब केटाहरू गाउँमा थियो त्यो बेलामा। अनि सब साथीहरू गाउँमा हुँदाखेरि अब यहीँ आउने बस्ने दिनभरि होइन, ए दिनभरि यो चौरहरूमा सुत्ने, तास खेल्ने, अनि केटाहरूले इन्जोय इन्जोय गर्दै कहिले पौडिन जाने केटाहरूसँग, कहिले कता जाने होइन। अनि आएर फेरि डेन्जर यहीँ बस्ने कि, अनि कहिले त राति बिताइन्थ्यो यो चौतारीमा होइन। ल हेर्न सक्नुहुन्छ पारीको सिनहरू पनि खतरा देखिरहेको छ। आज त सूर्य पनि अस्ताउन लागेको छ। ऊ अब टक्क यो भ्युज चाहिँ, यो चाहिँ फलेवास भन्छ गाइज होइन। अनि त्यो चाहिँ तपाईँको बलिवा भन्छ गाइज, त्यहाँ एयरपोर्ट भएको छ। अनि यो देख्न सक्नुहुन्छ यो चाहिँ बजार हो, कुस्माको बजार हो गाइज होइन। यो बजार हो, सलक्क देखिने बजार हो। अनि यतातिर चाहिँ हाम्रो पिपलटारी भन्छ गाइज होइन, पिपलटारीको एरिया हो यो चाहिँ। अनि हाम्रो चाहिँ हल्का यो यता तल झरेपछि चाहिँ यतातिर छेक्छ फेरि यो उसले बस्छु होइन प्रायः जसो। यो चाहिँ साइकल चोक बजार हो, हाम्रो घर हो गाइज होइन यतातिर। अनि पहिले पुरानो गाउँ चाहिँ यस्तो थियो, खतरा छ नि त गाइज होइन, हेर्न सक्नु। म फेरि हिजो पनि दुईवटा ब्लग एकचोटि हालौँ कि जस्तो भएको थियो गाइज होइन। अनि फेरि अब म बिरामी भएँ, फेरि मेडिसिन खानु पऱ्यो होइन, घाँटी अझै बसिरहेको छ होइन, भोइस पनि सुन्नुभएको होला। अनि त्यही भएर चाहिँ मैले हिजो फेरि एउटा मात्र ब्लग हालेँ। अनि फेरि औषधि खान जानुपर्ने भयो कि, औषधि खान जानुपर्ने भयो। अनि फेरि मम्मीहरूले बोला बोला गर्नुभयो र अनि फेरि त्यही अब उतातिर जाँदाखेरि मैले भुलेँ। अनि म चाहिँ फेरि आज हाम्रो अब गाउँतिरको ठाउँतिरको शहीद पार्कमा आएर तपाईँहरूलाई भ्लगिङ गर्दैछु होइन। यो जहाँ म बसेर भ्लगिङ गर्दैछु यो गाउँको नाम चाहिँ हो तपाईँको मलामी डाँडा भन्छ। पुर्खौली पालामा मलामीहरू आएर बास गर्ने, अनि केही समय बिसाएपछि चाहिँ लगेर आर्यघाटमा त्यो लासलाई जलाएर आउने ठाउँ यो चाहिँ। यहाँ चाहिँ अब तपाईँको पहिला पहिलाको मान्छेहरू चाहिँ इनफ, उहाँहरूलाई चाहिँ भन्नै पर्दैन। यो अनि यो पनि शहीद पार्क बन्न बन्न लागिरहेको थियो। अनि फेरि पछि के को सिलसिलामा चाहिँ अब अस्तायो खै, एक वर्ष जति त पुरा शहीद पार्क बन्छ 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 भनेर चाहिँ हल्ला हल्ला डेन्जर चलिरहेको थियो। पछि फेरि अकस्मात अस्तायो। अनि त्यही भएर चाहिँ अब के भन्ने गाइज होइन, त्यही त नेताहरूको अब त्यही त आफ्नो आफ्नो प्लानमा हुन्छन्। अब कतिपय कुराहरू यस्तो यस्तोमै मिलिरहेको हुन्छ, कतिपय कुराहरू चाहिँ अब उनीहरूको होइन भित्र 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 मिलेर हुन्छ नि त। अनि त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ अब के भने पनि राम्रो, नभने पनि के भन्ने हो, यस्तै हो भन्ने होइन। अब तपाईँ हामी जे गरे पनि त्यस्तै हो गाइज होइन, न हामीलाई केही मिल्छ भन्ने, न हामीसँग केही मिल्थ्यो भन्ने, अब त्यही त हो। अँ भन्ने, तर काम चाहिँ हुनु पऱ्यो, त्यही हो, काम चाहिँ हुनु पऱ्यो, त्यही हो होइन। त्यही भएर मलाई खासै कसैसित चासो लाग्दैन क्या गाइज। आजभोलि मलाई होइन, मलाई चाहिँ भन्नुपर्दा मेरो सबै कुराहरू मदेखि एकदम खुसीहरू खोसिँदै गएको छ होइन। अब त्यही भएर चाहिँ नि मलाई मेरै आफ्नै कुरामा पनि म दुःखी छु। मलाई खासै धेरै खुसी पनि हुनु छैन आजभोलि। आजभोलि मलाई एकदम के कस्तो कस्तो सपनाहरूले गर्दाखेरि चाहिँ मन आतुरी आतुर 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 हुन्छ होइन। त्यही भएर चाहिँ दुःखको कुरा नभन्दा गाइज होइन। ल गाइज होइन, भिडियोलाई अन्तिमसम्म हेर्ने भयो। अब हेरिसकेपछि तपाईँलाई थाहा नै छ के गर्नुपर्छ, भ्लगलाई लाइक गर्नु होला। फेरि अब म भोलि नयाँ ठाउँमा जानेछु, त्यो नयाँ ठाउँको फेरि भ्लगिङ गर्नेछु। ल गाइज, यही हो हाम्रो ठाउँको एरिया होइन। अब चाहिँ यसलाई मलामी डाँडा भन्छ भने तपाईँलाई भनिभ्याएँ। अब तपाईँले टक्क लाएर सब्सक्राइब गर्नु होला। अनि चाहिँ thanks for watching this video. अनि त्यसपछि चाहिँ फेरि नयाँ नेक्स्ट एपिसोडमा भेट्नेछौँ। फेरि अर्को भ्लगमा जोइन गर्नु है, फेरि अर्को भ्लगमा। तबसम्म तपाईँहरू सबै स्वस्थ रहनु होला, मस्त रहनु होला। बाई।